दर्शकवृन्द नमस्कार। The education सोमा आज हामी एउटा स्थलगत रिपोर्ट प्रस्तुत गर्दैछौँ, जसका लागि आइपुगेका छौँ गोदावरीको टौखेल स्थित किटिनी स्कुलमा, जहाँ किटिनी माविका पूर्व प्रधानाध्यापक तथा किटिनी कलेजका पूर्व क्याम्पस प्रमुख स्वर्गीय नारायणप्रसाद बास्कोटाको सालिक अनावरण समारोह हुँदैछ। लागौँ सोही समारोहतर्फ।
हामी सबैका गुरु, उहाँको देहावसान पश्चात उहाँको सम्झनामा विद्यालय कलेज प्राङ्गणमा तयार गरिएको यो शालिग, उहाँको शालिग अनावरण, उहाँको सम्झनालाई चिरस्थायी बनाउन गरिएको यो कार्यको अनावरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा म दिनेश कुमार थापा, यही विद्यालयको शिक्षक, कलेजको अध्यापकको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
उहाँले चाहिँ जब आफू ओछ्यानबाट उठ्न नसक्ने भइसकेपछि चाहिँ उहाँले क्याम्पस प्रमुखको निमित्तको रूपमा मलाई जिम्मेवारी दिनुभएको हो। त्यसपछि चाहिँ नभएदेखि त्यो बेलासम्म पनि उहाँ क्याम्पस प्रमुखकै रूपमा कार्यरत नै रहनुहुन्थ्यो। र कहिलेकाहीँ चाहिँ हामी यहाँ नजिकबाट आउने मान्छेभन्दा पनि उहाँ बानेश्वर कहाँदेखि आउने मान्छे यहाँ आइसक्नुहुन्थ्यो। अनि हामीलाई पनि कता कता अप्ठ्यारो अनुभूति हुने। त्यसैले गर्दाखेरि त्यो एउटा प्रेरणा, त्यो एउटा अभिभावकत्व हामीले बास्कोटा सरबाट सबैभन्दा बढी पाएका थियौँ। अनि काम हामी गर्थ्यौँ पछाडिको बेलामा, अनि जिम्मा जति उहाँले लिँदिनुहुन्थ्यो, झन्डै झन्डै घरमा हजुरबुवा भएको जस्तो, घरमा बुवा भएको जस्तो कि अप्ठ्यारो पर्यो भने सरलाई देखाइदिए हुन्थ्यो, सजिलो पर्दाखेरिसम्म हामीले काम गर्न पाउँथ्यौँ। कम्तीमा उहाँको यो कलेजमा उपस्थित नभइसकेपछिको अवस्थामा त्यो पाटो हामीलाई पछिसम्म र अहिलेसम्म पनि खड्किरहेको छ। र यो आज उहाँको जुन शालिग हामीले निर्माण गऱ्यौँ, यो निर्माणमा सहकार्य र साझेदारीका कुराहरू पनि भएको छ। र यो शालिगले हामीलाई एउटा के प्रेरणा देला जस्तो लाग्छ मलाई भने, कम्तीमा बास्कोटा सरको शालिगभित्र पस्ने बित्तिकै देखेपछि ए अर्गनाइजेसनको लागि काम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने खालको एउटा सम्झाउने झकझकाउने काम पक्कै पनि गर्छ।
गणेश मल्ल पछाडि पछाडि आउँछ।
2076 ज्येष्ठ 3 गते। योगदान श्री किटिनी माविका प्रधानाध्यापक 2029देखि 2064सम्म, श्री किटिनी कलेजका कलेज प्रमुख 2059देखि 2076सम्म, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन ललितपुरको संस्थापक जिल्ला अध्यक्ष 2036।
काम कारबाही इत्यादिको सिलसिलाको मेरो हो सहयात्री। उहाँ चाहिँ को जन्म चाहिँ झापामा हो। उहाँहरू परिवार सम्पन्न खालको त्यो बेलाको सम्भ्रान्त परिवार मध्येकै हुनुहुन्छ। उहाँको जेठो दाइ चाहिँ आसामतिरको एमएलए पनि हुनुहुन्थ्यो। अब उहाँसितको मेरो भेटघाट चाहिँ यो स्कुललाई अलिकति छोटो रूपमा म यहाँहरूलाई पुरानो उसमा लान खोज्छु। यो स्कुल 2004 सालमा रामचन्द्र मन्दिरको स्वतन्त्र पार्टीबाट सुरु भएको स्कुल हो।
हामीले नारायणप्रसाद बास्कोटा सरको एउटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम गरिसकेपछि एउटा प्रतिष्ठान खोल्नुपर्छ भन्ने एउटा कन्सेप्ट डेभलप गऱ्यौँ र त्यो नारायणप्रसाद बास्कोटा किटिनी प्रतिष्ठान भनेर एउटा संस्था हामीले दर्ता गरेका छौँ। 2074 सालमा हामीले सरलाई सम्मान कार्यक्रमको आयोजना गरेका थियौँ।
त्यसपछि हाम्रो सोच चाहिँ के थियो भने त्यो कार्यक्रम गर्ने, अलिकति फन्डहरू गर्ने, त्यसपछि त्यो फन्ड त्यहीँ नै ट्रान्सफर गर्ने भन्ने कुरो सोचमा हामीले 40 सालको हामीले ब्याजको विद्यार्थीले आयोजना गरेका थियौँ त्यो बेलामा। तर त्यसपछि त्यो फन्डमा आएको पैसा र त्यसलाई कसरी चलाउने भन्ने कुरोमा चाहिँ हामीले के गर्ने भन्ने छलफल हुने क्रममा त्यहीँबाट नै त्यो फन्ड सञ्चालन गर्नको लागि र त्यो कार्यक्रम गर्नको लागि मलाई मेरो संयोजकमा कमिटी त्यही नै गठन भयो। त्यसपछि हामीले अब यो गरेर भएन भन्ने कुरा जिम्मेवारीको महसुस भयो र हामीहरूले अब यसलाई अलिक छुट्टै किसिमले लानुपर्छ भनेर उहाँको योगदानलाई कदर गर्दै नारायणप्रसाद बास्कोटा किटिनी प्रतिष्ठान भनेर नामाकरण गरेर हामीले सिडिओ कार्यालयमा, त्यसपछि उता हाम्रो के समाज कल्याण परिषदमा सबै ठाउँमा हामीले दर्ता गर्ने कामहरू सिद्धाइसक्यौँ। त्यसको बिचमा सरको स्वर्गावरोहण भयो जेठमा जस्तो लाग्छ मलाई। त्यसपछि एक वर्ष हामीले यो बेला हामीले के पनि फर्दर कार्यक्रम के पनि गरेनौँ, किन सर गर्नुभयो। त्यसपछि हामीले एउटा कार्यक्रम अरू के पनि गरेनौँ। त्यसपछि पछिल्लो चरणमा अहिले आएर यो कोभिडले गर्दाखेरि हामीले त्यो फन्डमा पैसा जम्मा गर्छ, यसलाई पूर्णता दिनुपर्ने छ। त्यसले गर्दा यो म यहाँहरूलाई के भन्न चाहन्छु भने यो शालिग अनावरण गर्ने यो कार्यक्रम जुन भयो, यो यसलाई त भने के यसको मैले केही त्यसको लागि यति हामीले जुन गर्नुपर्ने थियो त्यो काम हामीले पुरा गऱ्यौँ जस्तो लाग्छ हामीले।
लामो समय आफ्नो जीवनको 35 वर्षको समय 2029 सालदेखि यस विद्यालयमा आफ्नो सेवा सुरु गरेर आफ्नो रिटायरमेन्ट नहुन्जेलसम्मको लागि एउटै संस्थामा रहिरहनुभएका आदरणीय व्यक्तित्व नारायणप्रसाद बास्कोटा सरको सम्झनामा हामी उहाँको शालिग अनावरणको क्षणमा यो विद्यालयमा, यो कलेजमा उपस्थित हुन पाएका छौँ। त्यसैले म मेरो व्यक्तिगत तर्फबाट र म प्रतिनिधित्व गर्ने संस्था नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति ललितपुरको तर्फबाट यस किटिनी माध्यमिक विद्यालय, किटिनी कलेज र यहाँका सम्पूर्ण आदरणीय अग्रजहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
म त नारायणप्रसाद बास्कोटा सरको विद्यार्थी, यसै विद्यालयमा अध्ययनरत भएको कारणले विद्यालयमा पढ्दा जहिले पनि उहाँसँग डराउँथे र सकेसम्म नजिक जानै नपरोस् भन्ने अवस्थाबाट गुज्रिएको मान्छे र यसै विद्यालयबाट गइसकेपछि आफ्नो क्षेत्रमा लागिसकेको मान्छे बाध्य भएर उहाँले मलाई गाली गरेर ल्याएर तिमीले यहाँ पढाउनुपर्छ, किन नपढाउने भनेर मलाई घरमा गएर उहाँले जसरी भए पनि पैसा कमाउने भए अरू क्षेत्र हो, पैसा होइन, इज्जत प्रतिष्ठा र जीवनमा केही गरेर देखाउने हो भने शिक्षकको रूपमा यहाँ आएर चाहिँ अध्यापन गराउनुपर्छ भनेर मलाई शिक्षकको रूपमा उहाँले स्थापित गराइसकेपछि मैले ललितपुरका मात्रै एकैपटक 5वटा कलेजमासम्म पढाउने चाहिँ मौका उहाँकै प्रेरणाबाट मौका पाएर आज म जे जुन ठाउँमा छु सबै उहाँकै योगदान जस्तो लाग्छ।
स्वर्गीय नारायणप्रसाद बास्कोटाको यो प्रतिमा, यो शालिग अनावरण आज भएको छ। म उहाँलाई हार्दिक स्मरण पनि गर्न चाहन्छु। उहाँको योगदान, उहाँको कृतिको बारेमा धेरै कुरा आइसकेको छ। वास्तवमा झापाबाट यहाँ आएर शिक्षा क्षेत्रमा, शैक्षिक क्षेत्रमा यस किटनी माध्यमिक विद्यालयले गर्नुभएको योगदान हामी कसैले बिर्सिन सक्दैनौँ। जहाँसम्म उहाँको जुन योगदान छ, उहाँले जुन यस विद्यालयलाई पुर्याउनु भएको अथवा कलेजलाई पुर्याउनु भएको योगदानको बारेमा धेरै चर्चा पनि भइसकेको छ। मैले उहाँलाई धेरै नजिकबाट निहाल्ने अवसर त पाएन, तर निर्वाचित भइसकेपछि मलाई यहाँ स्वागत कार्यक्रममा कुनै यो बैठकमा मलाई बोलाउनु भएको थियो। पहिलोपटक मलाई उहाँले भेट गर्नु हुँदाखेरि मैले भेट्न पाउँदाखेरि उहाँलाई सानो कुरा राख्नु भएको थियो। त्यही कुराबाट मलाई इम्प्रेसन भएको थियो। उहाँले भन्नुभएको थियो, तपाईँ निर्वाचित भएर आउनुभएको छ, शिक्षा क्षेत्रमा तपाईँको योजना के छ र हाम्रो किटनी कलेज अथवा विद्यालयले यो चाहिँ समस्या भोगिरहेका छौँ, विशेष गरेर शिक्षकलाई तलबको जुन एक्स्ट्रा टिचरहरू छन् उहाँहरूलाई चाहिँ तलब दिन हामीले समस्या भएको छ, तपाईँको कुनै योजना छ भने तपाईँले सुरु गरे हुन्छ भनेर मलाई मनमै त्यही बेला उहाँलाई एक शब्द कि उहाँले कुनै आफ्नो व्यक्तिगत इच्छाको लागि, व्यक्तिगत लाभको लागि उहाँले कुरा गरिरहनु भएको थिएन। त्यही दिनमा नै मलाई एउटा चाहिँ अब हाम्रो नगरपालिकाभित्र 4वटा कलेज छन्, यो कलेजलाई मैले के गर्नुपर्छ भनेर मैले पहिलो वर्षमा 5 लाखबाट सुरु गरेँ कि यो कलेजहरूलाई उहाँले माग्नुभएको, उहाँले चाहिँ इच्छा गर्नुभएको थियो, अनुदानको व्यवस्थापनको कुरा उहाँले राख्नुभएको थियो। मैले तुरुन्तै त्यसलाई स्वीकार गरेँ। मैले त्यो पहिलो आर्थिक वर्ष मैले सुरु गरेर त्यसको रिजल्ट आइसकेपछि मैले दोस्रो वर्षबाट 7 लाखबाट सुरु गरेँ कि उहाँले चाहिँ आफ्नो चाहिँ व्यक्तिगत जीवनमा उहाँले त केही लिनु नै भएन, सधैँ उहाँले चाहिँ यो शिक्षाप्रति अथवा कलेजप्रति, यो विद्यालयप्रति जुन माया थियो, जुन अगाध प्रेम थियो, त्यसलाई चाहिँ उहाँले चाहिँ बोल्नुभयो। मैले चाहिँ त्यसलाई नाइ भन्न सकिनँ। त्यसको रिजल्ट अहिले मैले देखिरहेको छु। आज किटनी माध्यमिक विद्यालयले, किटनी कलेजले जुन चाहिँ प्रगति गरेको छ, उहाँको ठुलो योगदान र उहाँको मेहनतको कारणले आज धेरै यहाँ हामीले यहाँ देखिरहेका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व यहाँ उत्पादन भएको छ। तर विडम्बना अहिले के हामी कहाँ यो सामाजिक अथवा सामुदायिक विद्यालयतिर के चाहिँ समस्या आएको छ। यत्रो देशका राजनीतिक व्यक्तित्व, सांसद, पूर्व सहसचिव लगायत विभिन्न क्षेत्रमा सेना प्रहरीदेखि सबै क्षेत्रमा उत्पादन गर्न सक्ने विद्यालय सामुदायिक विद्यालय क्षेत्रभित्र आज नयाँ हामी व्यक्तित्वहरू जन्माउन असफल भइरहेका छौँ सामुदायिक विद्यालयबाट। यसमा हामीले चिन्तन मनन गर्नुपर्ने अवस्था आएको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अनुनय विनय पनि गर्न चाहन्छु, आज हामी सबै जननिर्वाचितहरू सामुदायिक विद्यालयलाई र शैक्षिक गुणस्तरलाई अगाडि बढाउन हामी अगाडि कोसिस गरिरहेका छौँ। यहाँ मञ्चमा रहनुभएका अथवा चाहिँ अगाडि सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, आज हामीले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरलाई हामीले चाहिँ बढाउँदै लैजाने हामी त्यो काममा अगाडि बढ्दै गर्दाखेरि हामीले सामुदायिक विद्यालयप्रति कति योगदान गरिरहेका छौँ त, हाम्रो विद्यालय हाम्रो कलेजप्रति कति योगदान गरिरहेका छौँ त्यो पारिवारिक रूपबाट, त्यसलाई मनन गर्न जरुरी छ। मलाई यहाँ लाग्छ हामी कहाँ यहाँ उपस्थितमध्ये 90% भन्दा बढी हाम्रा चाहिँ छोराछोरीहरू अथवा हाम्रो चाहिँ बालबालिकाहरू हामीले कुनै पनि सामुदायिक विद्यालयमा अध्ययन त्यहाँ चाहिँ विद्यार्थीलाई हामीले आफ्नो चाहिँ बालबच्चालाई राखेको छ जस्तो मलाई लाग्दैन। तर हामीले सामुदायिक विद्यालयलाई चाहिँ माथि उठाउन हामी खोजिरहेका छौँ। हामीले मनन गर्नुपर्ने अहिले जरुरी भएको छ कि साँच्चीकै सामुदायिक विद्यालयलाई अथवा कलेजलाई हामीले माया गर्ने हो भने आफ्नो परिवारका सदस्यलाई पहिला हाम्रो कलेजमा, हाम्रो विद्यालयमा पढाउनु पर्यो, हाम्रो त्यहाँ अध्ययन गर्ने वातावरण बनाउनु पर्यो, त्यसपछि मात्रै सामुदायिक विद्यालयको गुणस्तरलाई हामीले बढाउन सकिन्छ। योभन्दा अगाडि यत्रो चाहिँ हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व जन्मेको यही विद्यालयबाट हो, यही कलेजबाट हो। त्यो बेला त कुनै अरू विद्यालयहरू थिएन, त्यो बेला शिक्षकलाई कुनै सुविधा थिएन, कुनै भौतिक पूर्वाधार यस्तो चाहिँ थिएन, तर पनि यस्ता राष्ट्रिय अब्बल व्यक्तित्व हामीले जन्माउन सक्यौँ भने आज हामी सबै चाहिँ हामी निजी विद्यालयतर्फ, निजी कलेजतर्फ हामी आकर्षित भइरहेका छौँ। हामी यही विद्यालयमा पढाउँछौँ, यही विद्यालयमा हामी चाहिँ सबै चाहिँ बिहानदेखि बेलुकासम्म गर्छौँ, होइन? जुन नारायणप्रसाद सरले जुन चाहिँ योगदान गर्नुभएको थियो, अनवरत रूपमा उहाँले 32 वर्ष, उहाँले 35 वर्ष यहाँ सेवा गर्नुभयो। शिक्षा क्षेत्रमा मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ जुन चाहिँ उहाँले गर्नुभयो, आज त्यो कृतिको कारणले उहाँलाई हामीले सम्झिन बाध्य भएको छ।
रहेर उत्साह दिन अनुरोध गर्छु। धन्यवाद। राजनैतिक फाँटमा हाम्रो विद्यालयको गौरव गर्न हाम्रो विद्यालयको भूतपूर्व विद्यार्थी हुनुहुन्छ। 2048 साल भन्नुभयो ईश्वर बज्राचार्यज्यूले।
धेरै प्रोग्रामहरू एटेन्ड गरिन्छ, त्यो यसको खास महत्त्व, यसको खास ऐतिहासिकता छ भन्ने मानेमा तपाईँलाई मलाई जुन अनर गर्नुभयो त्यसको लागि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। म जब प्रहरीको प्रमुख बन्ने समय भइरहेको थियो, सरले फोन गर्नुहुन्थ्यो बेलामा, ल है बन्नुपर्छ है, मलाई त मेरो जीवनमा सबभन्दा ठुलो खुसीको अवसर त्यो हुन्छ, प्रहरीको प्रमुख मेरो चेलो भयो भन्दाखेरि मलाई त्योभन्दा ठुलो आनन्द केही हुँदैन, मेरो सधैँ शुभकामना छ, मैले सधैँ प्रे गर्ने गरेको छु भनेर भन्नुभयो। तर सरको सदिच्छा पुरा भएन, म चाहिँ बनेन।
अनि म प्रमुख नबनेपछि मैले एक दिन चाहिँ सर यहाँ जाँदै हुनुहुन्थ्यो, सर मैले सरको सपना पुरा गर्न सकिनँ, म क्षमा याचना माग्छु भने। उहाँले आँखाभरि आँसु निकाल, तिमीमाथि कत्रो अन्याय भयो, तिमी जति योग्य कोही थिएन यो मुलुकमा। यस्तै हो, पृथ्वीनारायण शाहदेखिका पालादेखि हेर्दै जाउँ न, देशभक्त निष्कलङ्क र निष्ठामा चाहिँ जिन्दगी बिताउने मान्छेहरूले कति दुःख पाएको थियो, भीमसेन थापाले के थियो स्थिति भनेर मलाई कन्सोल गर्नुभयो। अनि त्यो एउटा च्याप्टर सक्यो। अब अर्को च्याप्टर सुरु भयो, फेरि म चाहिँ पोलिटिक्समा आएँ। विभिन्न परिस्थितिले गर्दाखेरि म पोलिटिक्समा आएँ। हाम्रै मेयर साहबको चाहिँ पार्टीको प्रेरणाले, पार्टीको चाहिँ नि योगदानले गर्दा म पोलिटिक्समा आएँ। पोलिटिक्समा आइसकेपछि अनि अब प्रचार प्रसारको कुरो भयो, म चाहिँ चुनाव लड्ने भएँ। चुनाव लड्ने भएपछि अनि मेरो सचिवालयका साथीहरूले चाहिँ होइन, अब एकचोटि चाहिँ नि नारायण प्रसाद बास्कोटा तपाईँको टिचर पनि हो, उहाँलाई भनेर पूर्व विद्यार्थीहरू सबै विभिन्न ठाउँमा छन्, एउटा चुनाव प्रचार प्रसार जस्तो पनि हुन्छ, एकचोटि एउटा कार्यक्रम गर्नु पऱ्यो भनेर भन्यो। अनि मैले हाम्रो यहाँ वडा अध्यक्षलाई सोधेँ, उनले होइन पोलिटिकल कार्यक्रम सरले गर्नुहुन्न। ल ठिकै छ, त्यसो भए त भएन भने। तर कता कताबाट सुन्नुभएछ। अनि मलाई होइन स्कुलमा पो नभने त अन्त त गर्न मिल्छ नि, तिमी चाहिँ अगाडि बढ्दैछौ, तिम्रो यत्रो चाहिँ मिसन छ, किन नभने, ल ल गर्नुपर्छ, ल म सहयोग गर्छु भनेपछि अनि शरदहरू सबै मिलेर त्यहाँबाट शरद हिँड्छ क्या। अनि यहाँ त्यहाँ तल के अरे हाम्रो पार्टी प्यालेसमा एउटा कार्यक्रम भयो र त्यो कार्यक्रममा मैले मेरो आफ्नो कुराहरू राखेँ, सबै साथीहरूसँग, पूर्व विद्यार्थीहरूसँग। त्यो ढङ्गले चाहिँ नि उहाँलेको मन चाहिँ अनि मलाई के भन्नुभएको थियो भने अब मेरो विद्यार्थीहरूमध्ये एक नम्बर त तिमी नै थियो, अब प्रतिनिधि सभाको सदस्य हो भने यो विद्यालयको एक नम्बर प्रोडक्ट तिमी नै हुन्छ, मेरो एक नम्बर विद्यार्थी तिमी हुन्छ, ल तिमीलाई मेरो शुभकामना छ भनेर त्यहाँ भन्नुभयो। बास्कोटा सरको पर्सनालिटीको कुरो गरिराख्दाखेरि चाहिँ यहाँ 28 वर्षको कुनै युवा आएर, अघि यहाँ हाम्रो चिरञ्जीवी गुरुले भन्नुभयो आदरणीय, 28 वर्षको युवा मान्छे यहाँ कुनै सम्भावना नभएको, अब स्कुलै राम्रो चल्दैन कि अब छेदविच्छेद हुने भयो भनेर कसलाई जिम्मा लाउने भनेर भइरहेको अवस्थामा आएर त्यस्तो युवा मान्छेले यहाँ आएर स्कुल सम्हालेर त्यतिखेर बोर्डसम्ममा चाहिँ हाम्रो स्कुल स्थापित भएर मुलुकभरि नै किडनी माध्यमिक विद्यालय भनेर एउटा स्थापित गरेर एउटा इतिहास लेखाएर र जीवनको अन्तसम्म, अघि 30-35 वर्ष भन्नुभयो, तर मलाई चाहिँ के लाग्छ भने उहाँ चाहिँ जीवनको अन्तिम घडीसँग पनि यो स्कुलसँग, यो कलेजसँग आबद्ध हुनुहुन्थ्यो। त्यसरी आफ्नो झन्डै 5 दशकको आफ्नो जीवन चाहिँ यो इन्स्टिट्युसनको लागि दिएको एउटा व्यक्ति, एउटा धरोहर, एउटा इतिहासलाई आज चाहिँ जुन ढङ्गले आज सम्मान गर्न पाइयो, यो उहाँको शालिग जुन अनावरण गर्न पाइयो, मलाई चाहिँ वास्तवमा असाध्यै एउटा भावनात्मक रूपमा पनि खुसी पनि लागेको छ र एउटा चाहिँ एक खालको चाहिँ अनुभूति चाहिँ आफूभित्र चाहिँ आएको छ। तर नारायण प्रसाद बास्कोटा सरलाई सम्झिँदाखेरि उहाँको इतिहास, उहाँको यहाँ अनावरण गरेर उहाँले दिएको योगदानहरूको बारेमा कुरा गर्दै गर्दाखेरि फेरि नारायण प्रसाद बास्कोटासँगै यदि केबी सर हुनुहुन्न थियो भने, कृष्णबहादुर केसी सरले नारायण प्रसाद बास्कोटाको हातमा हात बाँड्नु भएको थिएन भने नारायण प्रसाद बास्कोटा आज नारायण प्रसाद बास्कोटा हुनुहुन्न थिएन होला जस्तो लाग्छ। त्यसले गर्दा मेरो गुरु यहाँ बसिराख्नु भएको छ, उहाँप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु कि उहाँले नारायण प्रसाद बास्कोटालाई त्यो नारायण प्रसाद बास्कोटामा रूपान्तरण हुनको लागि चाहिँ महत्त्वपूर्ण योगदान गर्नुभयो। त्यसले उहाँलाई पनि म आज सम्मान गर्न चाहन्छु। त्यस्तै हरि थापा सर हुनुहुन्थ्यो, सिम्पल, ती परि गाउँमा बस्ने, बिहान बिहान आउने, दुःख गर्ने अनि हामीलाई पढाउनुहुन्थ्यो। अब अहिले कति मान्छेहरू यो अब शिक्षक भनेको कस्तो भने मजदारमा बस्यो मान्छे, यात्रु आउँछ, पार गर्यो, फेरि गयो, ऊ जान्छ कहाँ यात्रा गरेर संसार घुमिसकेको हुन्छ, त्यो त्यहीँ बसिरहेको छ। मेरो बुवाले चाहिँ नि सेन्ट जेभियर्स स्कुलमा हाल्नुपर्छ तँलाई, यसलाई चाहिँ सेन्ट जेभियर्स हाल्ने भने बुद्धिबहादुर सिलवाल भने अब माथिको चाहिँ नि हाम्रो बुवाको दाइ, उहाँ चाहिँ नि व्यापार स्यापार गर्नुहुन्थ्यो, ढुङ्गा सुङ्गाको ऊ थियो। दाइ अब श्याम दाइ उहाँको छोरो चाहिँ त्यहाँ भर्ना भयो, दाइ मेरो छोरालाई पनि हाल्नुपर्छ है, तपाईँको छोरालाई हालेको छ मेरो छोरालाई हाल्नुपर्छ भने हुन्छ हुन्छ भनेपछि इन्टरभ्यू त्यहाँबाट इन्टरभ्यू दिने भनेर गयो। गएपछि अनि त्यहाँ चाहिँ के छ भने सेन्ट जेभियर्स स्कुलमा चाहिँ कि सचिवको छोराछोरी कि ठुलो व्यापारी कि दरबारबाट सिफारिस गरेको मान्छे मात्रै चाहिँ नि त्यहाँ पढ्न पाउने रहेछ। जाँचसाँच भयो, इन्टरभ्यू भयो, तर मलाई के भने तिम्रो बुवा के हो कहाँ, मेरो बुवा सिम्पल साधारण सरकारको चाहिँ एकदम निम्न स्तरको जागिर गर्ने मान्छे, मेरो बुवा यसो यसो जस्तो, मेरो यो ब्याकग्राउन्ड भनेपछि उहाँले चाहिँ यो तिमी पढ्ने स्कुल होइन यो, ऊ त्यहाँ तल त्यो किडनी स्कुल भन्ने छ तल एउटा टौखेलमा, ऊ त्यहाँ फिट हुन्छ त्यहाँ जानु भनेर भन्यो। ल ठिकै छ भनेपछि त्यहाँबाट फेल भएर आएपछि अनि यहाँ चाहिँ नि म यहाँ भर्ना भएँ। अनि नारायणप्रसाद बास्कोटा सरले चाहिँ नि अङ्ग्रेजी पढाउनु हुन्थ्यो। त्यहाँ सेन्ट जेभियर्समा पढ्ने मान्छेहरूको अङ्ग्रेजी ठुलो हुन्छ, एकदम अङ्ग्रेजीमा बोल्छन्, अङ्ग्रेजी जान्दछन्। यहाँको मान्छेले त अङ्ग्रेजी जान्दैन, अङ्ग्रेजीमा सबै फेल पनि यहीँ हुन्छन् भन्दै थियो। अनि आएपछि मैले अनि बास्कोटा सरलाई एक दिन भनेँ, सर यहाँ अब त्यो त्यहाँको फादरले पढाउने जस्तो अङ्ग्रेजी तपाईँले पढाउनुहुन्छ पढाउनुहुन्न, मलाई चाहिँ त्यस्तै त्यहाँ बोल्ने अङ्ग्रेजी पढ्ने जस्तै विद्यार्थी हुनु मर्छ भने ल म गर्छु भनेपछि उहाँले मलाई एक्स्ट्रा त्यो भोकाबुलरीहरू त्यो एक्स्ट्रा उयोहरू गर्नुभयो। अनि मेरो के अरे क्लासमा चाहिँ मेरो भाइ नै फेरि फर्स्ट बोय थियो, कृष्ण सिलवाल भन्ने चाहिँ फर्स्ट बोय, म सेकेन्ड थर्ड फोर्थ पनि भएन। किन भएन भने अनि त्यसपछि मलाई कस्तो आदत भयो भने मलाई विद्यालयको किताब कोर्सभन्दा पनि बाहिरको यो सेक्सपियरहरू म्याक्सिम गोर्कीहरू पढ्ने चाहिँ मेरो बानी लाग्यो। त्यहाँ विद्यालयमा के अरे लाइब्रेरीमा गयो पढ्यो, कहिले बुद्धि विकास मण्डल भन्थ्यो लगेको थियो, त्यहाँ गएर ल्याएर अनि आफ्नो चाहिँ उतिर भन्दा पनि बढी चाहिँ अरू अरू कुरो भएपछि अनि मेरो अनि नारायण सरले चाहिँ एक दिन मेरो बुवालाई यो चाहिँ काम लाग्ने भएन, यो पढाइमा चाहिँ ध्यान छैन, अरू अरू बाहिर बाहिर कविता भने चाहिँ के, अनि चाहिँ एसे कम्पिटिसन चाहिँ फेरि म फर्स्ट हुन्थेँ प्रायः, यो आफ्नो कोर्सभन्दा बाहिर गयो भन्नुहुन्थ्यो जहिले। अनि गर्दै गएपछि मेरो चाहिँ अनि अब के बन्ने त, को के भन्ने त भन्ने चाहिँ छलफल हुँदाखेरि क्लासमा सबैले इन्जिनियर सिन्जिनियर यताउता भन्थ्यो, म के बन्ने मलाई थाहा थिएन के भन्थ्यो। अनि सरलाई मैले के बन्दा ठिक हुन्छ त सर भनेपछि ठुलो मान्छे भन्ने, असल मान्छे भन्ने, असल बन्ने त्यही हो, असल बन्ने सब हुन्छ भन्नुहुन्थ्यो। अनि मैले आमालाई गएर सोधेको थिएँ, होइन अब मेरो भाइले चाहिँ नि म इन्जिनियर बन्ने भन्थ्यो, इन्जिनियरै छ अहिले कृष्ण सिलवाल। बालकृष्णले होइन म आर्मीको अफसर पाइलट बन्ने भन्थ्यो, पाइलट होइन आर्मी अफसर भयो। अरू अरू पनि विभिन्न कोही डक्टर बन्ने थियो, कोही बने कोही बनेनन् यात्राको क्रममा। अनि आमालाई मैले सोधेँ म के बन्ने, मैले चाहिँ जहिले पनि नयाँ टिचर आएपछि के बन्ने को के भनेर सोध्छ, म बन्ने के भनेर भनेपछि मेरो आमाले चाहिँ शिक्षक बन्नु, अबदेखि तिमीले चाहिँ म शिक्षक बन्छु भन्नु। अनि एक दिन बुवालाई चाहिँ मलाई त आमाले त शिक्षक बन्ने भन्नु, नजाने शिक्षक बनेर हुन्छ, पैसा कमाउनु परेन, ठुलो मान्छे बन्नु परेन, शिक्षक पनि ठुलो हुन्छ, उतै नारायणप्रसाद बास्कोटा जस्तो होला। मैले पनि बुवालाई होइन त्यो नारायणप्रसाद बास्कोटाको जस्तो चाहिँ भन्नु भएन, उहाँ जस्तो त म कहिले पनि बन्न सक्दिनँ, एउटा चाहिँ मेरो रोल मोडल हुनुहुन्थ्यो नारायणप्रसाद बास्कोटा। भनेपछि बुवाले चाहिँ पछि यो तपाईँले यो फिर्ता लिनुपर्छ भने चाहिँ उहाँलाई फिर्ता दिन लगाएँ, ए होइन तिम्रो टिचर राम्रो मान्छे हो, मैले गल्ती गरेँ भनेपछि। अनि मलाई चाहिँ अनि त्यसपछि चाहिँ अनि अर्कोचोटिदेखि यहाँ एकजना एमसन प्याकुरेल भन्ने सर आउनुभयो, ल को के के बन्ने हो भनेपछि डाक्टर इन्जिनियर सबै ठुल्ठुलो चाहिँ हात उठ्ने, अनि मैले शिक्षक भनेपछि ए आ शिक्षक भनेर सबै हाँस्थ्यो मलाई, मेरो साथीहरू चाहिँ शिक्षक भन्थ्यो। तर वास्तवमा म चाहिँ ट्रुली नै स्पिकिङ म शिक्षक बन्न चाहन्थेँ। किन बन्न चाहन्थेँ त्यो नारायणप्रसाद बास्कोटाको जुन आवरण जुन प्रतिबिम्ब थियो नि ममा सानो बच्चादेखिको, मान्छेहरू तर्सिन्थे डराउँथे पनि भन्थे, म चाहिँ डराउँदैन थिएँ। म पहिलेदेखि नै निडर खालकै मान्छे, तैँले किन गर्ने म जवाफ दिन्थेँ। ल बेन्चमा उभितिर चाहिँ यो स्पेलिङ मिलेन भनेपछि एउटा स्पेलिङ नमिलेको कति बेर बेन्चमा उभिने हो म, 5 मिनट भनेपछि 5 त मिनट त भयो होला सर भनेर म आर्गुमेन्ट गर्थेँ। उहाँ मन पराउनु हुन्थ्यो, ए होइन यो चाहिँ पछि लिडर बन्छ भन्नुहुन्थ्यो। तर म चाहिँ वास्तवमा शिक्षकै बन्न चाहन्थेँ।
यो स्कुल मेरो लागि चाहिँ एउटा मन्दिर हो।
यो स्कुल मेरो लागि पूजा हो। किन हो भन्दाखेरि म अहिले जे भएको छु यही स्कुलको कारणले गर्दाखेरि भएको छु। र बास्कोटा सर मेरो लागि चाहिँ गडफादर हो, किनभने म यहाँले टिचर भएर प्रिन्सिपल भएर चाहिँ उहाँ मेरो गडफादर भएको होइन। साथले गर्दाखेरि किडनी स्कुल अहिले यो अवस्थामा पुगेको छ। यस अवस्थामा म उहाँप्रति एकदम कृतज्ञ छु। यो प्रविधि मैत्री शिक्षण सिकाइको लागि हामीले चाहिँ फ्री इन्टरनेट त भयो, तर बच्चाहरू यस्तो यहाँ भेरिएसन छ कि 100 रुपियाँ पैसा तिर्न नसक्ने बच्चाहरू ढोकैदेखि यसरी घुँडा टेकेर आउने बच्चाहरू पनि छन् र यही कलेजमा 1 करोड 50 लाख गाडी चढेर आउने विद्यार्थी पनि छन्। त्यहाँले भेरिएसन चाहिँ हामी कहाँ धेरै छ र त्यस्ता विद्यार्थीहरूलाई यो फ्री मोबाइल वितरण गर्नको लागि अहिले रिसेन्टली हामीले त्यो कार्यक्रम पनि राखेका थियौँ र धेरै मोबाइल हामीले पुरानो मोबाइल हामीले वितरण गऱ्यौँ। तर त्योभन्दा बाहेक एकदम लेटेस्ट हामीलाई रेडिमेड मोबाइल जो चाहिँ अहिले इन्टरनेट पढ्न सजिलो हुने गरेर ईश्वर सिलवाल र ईश्वर थापा दुईजना ईश्वर ईश्वर नाम गर्ने व्यक्तिहरूले हामीलाई तिन तिनवटा branded mobile, new first hand mobile उनीहरूले हामीलाई वितरण गरे। त्योभन्दा बाहेक अब कति चाहिन्छ भन्नुहोस् भनेका छन् र त्यस्ता विद्यार्थीहरूलाई सहयोग गर्ने काममा उहाँहरूको पनि योगदान चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। र यसै गरी अहिले मेयर साहबले भन्नुभयो, हाम्रो लागि मेयर साहब र उपमेयर साहब चाहिँ अब एकदम उहाँहरूको कन्ट्रिब्युसन एकदम धेरै छ र यहाँ चाहिँ अहिले चाहिँ उहाँहरूको चाहिँ युजबाट यो के भइरहेछ भने एउटा एकदम सिङ्गल एक्जाम, यो गोदावरी नगरपालिकामा 35वटा सरकारी स्कुल छ, 35वटा सरकारी स्कुलमा एउटै परीक्षा र उहाँहरू आइसकेपछि चाहिँ हुन गएको हो। र सँगसँगै एउटै क्यालेन्डर, एउटै परीक्षा र सबै टिचरहरूलाई डायरीसहित टिचरहरू चाहिँ अघि एक्टिभ हुन्छन् कि हुँदैन भनेर चाहिँ उहाँले त्यो पनि काम गर्नुभएको छ। र यसको लागि जुन यो शैक्षिक विकासमा उहाँको योगदान छ, यसको लागि एकदम म चाहिँ आभारी छु। र सँगसँगै म मात्रै होइन, यो 35वटा स्कुलको तर्फबाट मेयर साहब, उपमेयर साहब, वडाध्यक्षज्यू लगायत सम्पूर्ण नगरपालिका परिवारलाई म चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन अघि न प्रविधि मैत्री शिक्षण सिकाइको कुरा गर्नुभयो, यसमा मेरो सहयोग हुनेछ भन्ने भन्नुभएको छ। यसको लागि पनि मेरो व्यक्तिगत तर्फबाट र किडनी माध्यमिक विद्यालयको तर्फबाट साधुवाद व्यक्त गर्न चाहन्छु।
आदरणीय बास्कोटा सरको सम्झना हिजोभन्दा गाढा रूपबाट हामीलाई भइरहेछ। जहिले पनि यस परिसरमा हामी प्रवेश गर्दा हामी आफू अधुरो र केही न केही नपुगेको जस्तो किसिमको अनुभूति लिएर हामी प्रवेश गर्दैछौँ। उहाँका अधुरा कार्यहरूलाई हामीले सम्पन्न गर्ने दिशामा नै हामी जानुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। बास्कोटा सरबाट उहाँले आफूले आँटेपछि सम्पूर्ण कुराहरू गर्न चाहिँ नि उहाँ सफल हुनुभयो र उहाँ बिरामी भएको अवस्थामा हामी व्यवस्थापन समितिबाट माथि श्यामकृष्ण सिलवाल, रामचन्द्रजी हामीहरू भेट्न जाँदाखेरि उहाँले एउटै कुरा मात्र चाहिँ मैले गर्न सकिनँ भन्नुहुन्थ्यो। बागवानी शिक्षा किटिनी माध्यमिक विद्यालयबाट बागवानी शिक्षा सुरु भएको थियो। त्यो पछि प्राविधिक कारणले बन्द भएपछि नर्सिङ कलेज स्थापना गर्ने उहाँको बढी इच्छा। काठ जस्तो ठाउँमा एउटा छोरी बुहारीहरूको एउटा न्यून पढाइ, न्यून शिक्षाबाट नै चाहिँ नि त्यो पेसामा लगाउँदाखेरि आत्मनिर्भर हुन्छन् कि भन्ने उहाँको इच्छा थियो।